हेलो साथीहरू, नमस्ते। स्वागत छ तपाईहरुलाई सिभिल क्रेज नेपाली युट्युब च्यानलमा। साथीहरू, आज पुनः तपाईहरु समक्ष तीनवटा बेडरुम भएको दुई तल्ले घरको डिजाइन लिएर आइसकेको छु है त। ल हेर्नुस् त, यो घर हाम्रो पक्की घर रहेको छ र यसमा हामीले यो घर बनाउँदा कति जग्गा चाहिन्छ, कति लम्बाइ चौडाइको घर रहेको छ, ती सम्पूर्ण कुराहरूको जानकारी म तपाईहरुलाई दिन गइरहेको छु। ल हेर्नुस् त, ग्राउन्ड फ्लोरमा यो घरमा जम्मा हाम्रो एउटा बेडरुम, एउटा किचन, एउटा हल र टोयलेट बाथरुम सहित एउटा बरन्डा रहेको छ भने माथिल्लो तल्लामा जम्मा हाम्रो दुईवटा बेडरुम, ठुलो साइजको हल र एउटा बाल्कोनी पनि प्रोभाइड गरिएको छ भने टेरेसको लुक हाम्रो कस्तो देखिन्छ त्यो अहिले म तपाईहरुलाई घरको चौतर्फी मोहरा सहित सबै कुराहरू एक्सप्लेन गर्नेछु। इभन हामीले यो घर बनाउँदा कतिवटा पिलर लाग्छ, कहाँ कहाँ लाग्छ, वाल थिकनेस कति राख्ने र त्यसको साथै हामीले यो घर पुरै फिनिसिङ गर्दासम्म कति जति खर्च जान्छ ती सम्पूर्ण कुराहरू म तपाईहरुलाई एक्सप्लेन गर्नेछु है त। कृपया तपाईहरु घर बनाउने योजना बनाउँदै हुनुहुन्छ भने अथवा घर बनाउने तयारी गर्दै हुनुहुन्छ भने त्यस्तो साथीहरूको लागि यो भिडियो निकै महत्त्वपूर्ण हुन सक्ने भएकोले कृपया भिडियो स्किप नगरी अन्तिमसम्म हेरिदिनु होला है त। ल सुरु गरौँ साथीहरू, ढिला नगरी। ल हेर्नुस् त, यो जुन भर्खरै तपाईहरुले घरको चौतर्फी मोहरा हेर्नुभयो ती सम्पूर्ण कुराहरूको बारेमा पहिले म तपाईलाई एक्सप्लेन गर्न चाहन्छु, त्यसपछि चाहिँ हामी अन्य कुराहरू हेरौँला है त। ल हेर्नुहोस् त साथीहरू, यो चाहिँ हाम्रो घरको फ्रन्ट फेस रहेको छ हैन, जहाँ तपाईहरुले ग्राउन्ड फ्लोरमा एउटा बरन्डा देखिराख्नु भएको छ भने माथिल्लो तलामा यो चाहिँ हाम्रो बाल्कोनी रहेको छ ठ्याक्कै त्यसैको माथि हैन। र त्योभन्दा पनि भित्री डिटेलको लागि, लेआउटको डिटेलको लागि मैले तपाईहरुलाई घरको 3D प्लानमा लिएर जान चाहे। मैले तपाईहरुलाई सुरुमा भने कि हाम्रो ग्राउन्ड फ्लोरमा एउटा बेडरुम, एउटा किचन र ठुलो साइजको हल सहित एउटा टोयलेट बाथरुम रहेको छ है त। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो बरन्डा भयो साथीहरू। हामीले स्टेप्सबाट भित्र जाने बित्तिकै यो चाहिँ हाम्रो बरन्डा पोर्सन आउँछ। बरन्डाबाट यो हेर्नुहोस् त, यो चाहिँ हाम्रो मेन गेट रहेको छ जहाँबाट हामी भित्र प्रवेश गर्छौँ भने या यसरी हामीले भित्र इन्ट्री गर्ने बित्तिकै यो चाहिँ हाम्रो हल आउँछ। हलको ठ्याक्कै दायाँपट्टि हेर्नुहोस् त भर्याङ रुम रहेको छ भने त्यसको सँगै एउटा टोयलेट बाथरुम राखिएको छ र यो चाहिँ हाम्रो किचन रुम रहेको छ। किचन रुमको लागि ढोका यहाँबाट छुट्याइएको छ भने किचनबाट पछाडिपट्टि जानको लागि पनि यहाँ एउटा ढोका राखिएको छ। किचनमा हाम्रो दुईवटा झ्याल रहेको छ, एउटा ढोका भने हलमा पनि एउटा झ्याल राखिएको छ है। त्यसै गरी हलबाट बाहिरबाट हलमा भेन्टिलेसन होस् भनेर दुईवटा झ्याल पनि प्रोभाइड गरिएको छ। यो चाहिँ हाम्रो प्रथम बेडरुम रहेको छ ग्राउन्ड फ्लोरको, जसमा दुईवटा झ्याल राखिएको छ भने एउटा ढोका रहेको छ। ल यो चाहिँ हाम्रो ग्राउन्ड फ्लोरको लेआउट थियो साथीहरू हैन। त्यसै गरी अब चाहिँ हामीले माथिल्लो तल्लाको कुरा गर्नु पर्यो भने ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो माथिल्लो तल्लाको लेआउट रहेको छ। लेआउट हाम्रो सेम छ र साइज पनि सेम भएकोले म तपाईँहरूलाई जति बेला यसमा डाइमेन्सनको कुरा गर्छु मैले ग्राउन्ड फ्लोरको डाइमेन्सन मात्रै एक्सप्लेन गर्नेछु, बाँकी तपाईँहरूले सेम साइज रहेको छ भनेर बुझ्नु होला है त। माथिल्लो तल्लामा हेर्नुहोस् त, भर्याङ हुँदै हामी माथि त आइपुग्यौँ साथीहरू हैन। र अब कुरा आउँछ साइजको र डाइमेन्सनको साथै लेआउटको। त हेर्नुहोस् त, यसमा चाहिँ हाम्रो ग्राउन्ड फ्लोरमा यहाँ चाहिँ किचन थियो, तर माथिल्लो तल्लामा बेडरुम रहेको छ, यहाँ पनि बेडरुम रहेको छ। तर एउटा माथिल्लो तल्लामा दुईवटा बेडरुम, एउटा ठुलो साइजको हल सहित यो पनि एउटा बाल्कोनी भयो। र यतापट्टि हेर्नुहोस् त, यहाँ पनि हाम्रो एउटा बाल्कोनी छुट्याइएको छ भने यो चाहिँ हाम्रो टोयलेट बाथरुम हुन्छ है त। यसरी यो घरमा जम्मा हाम्रो तीनवटा बेडरुम, एउटा किचन, ठुलो साइजको तल र माथि गरी दुईवटा हल हुने भयो र टोयलेट बाथरुम हाम्रो इच फ्ल्याटमा हुने भयो है त। ल यो चाहिँ हाम्रो घरको लेआउट थियो साथीहरू। अब चाहिँ हामीले घरको लम्बाइ चौडाइको विषयमा कुरा गर्नु पर्यो भने साथीहरू ल हेर्नुहोस् त, हाम्रो यो घरको लम्बाइ चौडाइ टोटल कति राखिएको छ भने जम्मा 38 फुट 11 इन्च रहेको छ है त। यतापट्टि हेर्नुहोस्, यो लेन्थ चाहिँ हाम्रो घरको 38 फुट 11 इन्च राखिएको छ भने चौडाइ चाहिँ हाम्रो 27 फुट 1 इन्च राखिएको छ हैन। र यतापट्टिको लेन्थको कुरा गर्नु पर्यो भने साथीहरू यहाँ चाहिँ अलिकति हाम्रो एल बनाइएकोले यहाँ चाहिँ यसको लम्बाइ कम राखिएको छ र यसको लम्बाइ 26 फुट 6 इन्च रहेको छ है त। ल यहाँ चाहिँ यसरी हामीले यहाँ ढोका प्रोभाइड गर्छौँ किचनबाट बाहिर निस्किनको लागि, तसर्थ हामीले यहाँ एउटा सेड जस्तो बनाउन सक्छौँ बाहिर बस्नको लागि हैन। ल यो चाहिँ हाम्रो घरको लम्बाइ चौडाइ थियो र यसरी हाम्रो टोटल प्लिन्थ एरिया कुरा गर्नु पर्यो भने साथीहरू 888.44 स्क्वायर फुटमा हाम्रो यो घर बनेको छ। र त्यसै गरी यो घर बनाउनको लागि कति जग्गा चाहिन्छ भनेर सोच्दै हुनुहुन्छ भने तपाईहरुसँग जग्गाको लम्बाइ 56 फुट है त। जग्गाको लम्बाइ तपाईहरुसँग 56 फुट र चौडाइ 37 फुट छ भने यस्तो घर मजाले बनाउन सक्नुहुन्छ। 56 फुट र 37 फुट मैले के को आधारमा भनेको छु भने यसमा हामीले सेटब्याक छोड्नु पर्ने हुन्छ। सेटब्याकहरू समेत इन्क्लुड गरेर तपाईहरुसँग 56 फुट लम्बाइ चाहिन्छ, किनभने अगाडिमा हामीले पार्किङ राख्नुपर्ने हुन्छ, आँगन जस्तो राख्नुपर्ने हुन्छ, पछाडि सेटब्याक राख्नुपर्ने हुन्छ, दायाँ बायाँ सेटब्याक राख्नुपर्ने हुन्छ। ती सम्पूर्ण कुराहरू इन्क्लुड गरेर मैले तपाईहरुलाई 56 फुट र 37 फुट भनेको छु है त। ल यो त हाम्रो जग्गाको लम्बाइ चौडाइ र हामीले क्षेत्रफलको कुरा गर्नु पर्यो भने साथीहरू जम्मा तपाईहरुसँग 6 आना है।
है त। 6 आना अर्थात् धुरमा कुरा गर्नु पर्यो भने 11.36 धुर, अर्थात् भनौँ न 11.5 धुर जग्गा छ भने तपाईँहरूले यस्तो घर मजाले बनाउन सक्नुभयो। सबै सेटब्याकहरू इन्क्लुड गरेर भनेको छु मैले। अब चाहिँ हामी एकैछिन कुरा गरौँ घरको भित्री डाइमेन्सनको। त ल हेर्नुहोस् त, त्यसको लागि फेरि मैले तपाईँहरूलाई ग्राउन्ड फ्लोरमा लिएर जाने। मैले तपाईँहरूलाई सुरुमा पनि भनेको थिएँ, हाम्रो ग्राउन्ड फ्लोरको र फर्स्ट फ्लोरको डाइमेन्सन सेम हुने भएकोले म तपाईँहरूलाई एउटा कुनै तल्लाको डाइमेन्सन मात्र एक्सप्लेन गर्नेछु। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो ग्राउन्ड फ्लोर रहेको छ र यसको बरन्डा कुरा गरौँ हामी। ल हेर्नुहोस् त, यसको बरन्डा कति प्रोजेक्ट गरिएको छ भने साथीहरू, ल हेर्नुहोस् त, भित्री 7 फुट क्लियर स्पान राखिएको छ र यसको चौडाइ हामीसँग क्लियरली 12 फुट 4 इन्च रहेको छ भने यसमा हामी बरन्डामा जानको लागि दुईवटा स्टेप्स प्रोभाइड गर्छौँ। र यसमा हेर्नुहोस् त, बरन्डाबाट एउटा झ्याल र एउटा ढोका देखिन्छ, त्यो चाहिँ हाम्रो हलको लागि राखिएको छ। र हलको साइज कुरा गर्नु पर्यो भने साथीहरू, हलको लेन्थ हाम्रो क्लियर स्पानमा 17 फुट 10 इन्ची राखिएको छ र यसको चौडाइ क्लियरली हामीसँग 12 फुट 6 इन्ची रहेको छ। र हलबाट एउटा अझै झ्याल राखेको छ, झ्याल हाम्रो यहाँ रहेको छ। झ्यालको साइज तपाईँहरूले जति मैले बेडरुम अथवा हलमा देखाएँ त्यो सबैको साइज तपाईँहरूले 4 फुट वा 5 फुट राख्नु होला, अर्थात् 4 फुट हाइट गरेर 5 फुट लम्बाइ गर्नु होला। र ढोका चाहिँ हाम्रो 3 फुट वा 7 फुट रहेको छ भने मेन डोर चाहिँ तपाईँहरूले यहाँको जुन बरन्डामा देखिराख्नु भएको छ, यो मेन डोर तपाईँहरूले 3.5 फुट चौडाइ राखेर 7 फुट हाइट राख्न सक्नुहुन्छ। बाँकी कुरा आउँछ किचन रुमको साइज। त ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो ग्राउन्ड फ्लोरमा किचन रहेको छ र माथिल्लो तल्लामा बेडरुम हुने भयो, तर साइज चाहिँ हाम्रो सेम रहेको छ, 12 फुट 1 इन्ची यसको लेन्थ भयो। र यसको चौडाइ कुरा गर्नुपर्दा साथीहरू, यसको चौडाइ हाम्रो कति राखिएको छ भने ल हेर्नुहोस् त, 11 फुट 7 इन्ची राखिएको छ र यसमा पनि दुईवटा झ्याल प्रोभाइड गरिएको छ। झ्यालको साइज तपाईँहरूले सेमै राख्नु होला। ढोका चाहिँ हाम्रो 3 फुट बाई 7 फुटको हुन्छ भने यसरी तपाईँहरूले किचन ऱ्याक बनाउन सक्नुहुन्छ, आफ्नो रिक्वायरमेन्ट हिसाबले अझैलाई मोडिफाई गर्न सक्नुहुन्छ। मैले चाहिँ यसरी हालेको छु। र यतापट्टि हेर्नुहोस् त, यसमा हाम्रो बाहिरपट्टि जानको लागि एउटा ढोका राखिएको छ। ढोकाको साइज तपाईँहरूले 3 फुट बाई 7 फुट राख्नु होला। र यो चाहिँ हाम्रो टोयलेट बाथरुम रहेको छ। टोयलेट बाथरुममा साथीहरू एउटा भेन्टिलेसन तपाईँहरूले यसरी प्रोभाइड गर्न सक्नुहुन्छ भने यसको लम्बाइ चौडाइ कति राखिएको छ ल हेर्नुहोस् त, हाम्रो 7 फुट 6 इन्ची यसको लेन्थ रहेको छ र यसको चौडाइ हाम्रो क्लियर स्पान 5 फुट राखिएको छ। सर्टेन पार्टमा है त, सर्टेन पार्टमा चाहिँ तपाईँहरूले कोमोड तथा प्यान सेट गरेर बाँकी पोर्सनमा सावर सेट गर्न सक्नुहुन्छ। र यो चाहिँ हाम्रो भर्याङ रुम रहेको छ। भर्याङ रुमको साइज हामी हेरौँ त, क्लियर स्पान 7 फुट राखिएको छ र यसको लेन्थ कुरा गर्नु पर्यो भने साथीहरू 12 फुट 11 इन्च यसको लेन्थ राखिएको छ र यसरी तपाईँहरूले 6-6 इन्चको राइजर राखेर भर्याङ पनि बनाउन सक्नुहुन्छ भने ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो फ्रन्ट फेसकै बेडरुम रहेको छ र यसको साइज कुरा गर्नु पर्यो भने 12 फुट 1 इन्च यसको लम्बाइ छ र यसको चौडाइ हाम्रो कति राखिएको छ भने 12 फुट है त, अर्थात् लगभग हाम्रो बेडरुमको साइज यहाँ सेम राखिएको छ 12 फुट बाई 12 फुटको। अब चाहिँ हामीले यसमा साथीहरू ओपनिङको कुरा गर्नु पर्यो भने हेर्नुहोस् त, यसमा पनि दुईवटा झ्याल छ, एउटा ढोका छ। ढोकाको साइज हामी सेम राख्छौँ 3 फुट बाई 7 फुट र झ्यालको पनि साइज सेम राख्छौँ 4 फुट बाई 5 फुट है त, अर्थात् 4 फुट हाइट हुने भयो, 5 फुट लम्बाइ हुने भयो। ल यो चाहिँ भयो हाम्रो घरको भित्री डाइमेन्सन। साथीहरू मैले सुरुमा भनेको थिएँ यसमा हामी वाल थिकनेसको पनि कुरा गर्छौँ। ल हेर्नुहोस् त, बाहिरी वाल जति सबै मैले 10 इन्च थिकनेसको प्रोभाइड गरेको छु भने भित्री पार्टिसन वालहरू मात्रै 5 इन्चको प्रोभाइड गर्नु होला। फर इक्जाम्पल यहाँ हेर्नुहोस् त, यो चाहिँ हाम्रो भित्री वाल 5 इन्ची 5 इन्ची 5 इन्ची, यसरी तपाईँहरूले भित्री पार्टिसन वालहरू 5 इन्चको राख्न सक्नुहुन्छ। बाँकी कुरा आउँछ यसमा हामीले पिलर कतिवटा राख्ने त। ल हेर्नुहोस्, त्यसमा जम्मा हाम्रो 1 2 3 4 5 6 7 8 9 10 11 जम्मा 11वटा पिलर लाग्ने भयो हाम्रो यो घरमा। 2 3 5 3 8 3 11वटा पिलर है त। पिलरको साइज तपाईँले डिसाइड गर्दा नेपाल सरकारको मापदण्ड पुरा गरेर मिनिमम 14 इन्च बाई 14 इन्चको राख्नुहोस् र बाँकी तपाईँहरूले योभन्दा पनि एडभान्स गर्न चाहनुहुन्छ भने तपाईँहरूले स्ट्रक्चर एनालाइसिस गराएर पिलरको साइज, घरको साइज, पिलर बिचको डिस्टेन्स डिसाइड गर्नुहोला। यद्यपि तपाईँहरूले त्यतिकै गर्नुभयो, हावादारी रूपमा गर्नुभयो भने घर जोखिम हुन सक्छ, सुरक्षित हुँदैन। र तपाईँहरूले यो घर पुरै फिनिसिङ गर्दासम्म कति कति खर्च लाग्छ भनेर तपाईँहरूको मनमा खुल्दुली हुँदै गएको होला। ल हेर्नुहोस् त, यो घर पुरै फिनिसिङ गर्दासम्म including plaster, painting, wiring, plumbing, everything है त, सबै कुरा गरेर तपाईँहरूले यो घर पुरै फिनिस गर्दासम्म साथीहरू टोटल खर्च भनेको 57 देखि 58 लाखसम्म अराउन्ड खर्च जान सक्छ लगभगमा। यो एस्टिमेट चाहिँ मैले रफ एस्टिमेटको आधारमा गरेको छु। तपाईँहरूलाई यो घरको बारेमा डिटेल बुझ्न, अझै डिटेल बुझ्न मन लागेको छ भने तपाईँले मलाई वाट्सएप गर्न सक्नुहुन्छ। र तपाईँहरू Civil Craze Nepal YouTube channel through कुनै घरको नक्सा बनाउन चाहनुहुन्छ अथवा 3D design गराउन चाहनुहुन्छ भने पनि तपाईँहरूले वाट्सएप गर्न सक्नुहुन्छ। ल हस्, धन्यवाद। तपाईँहरूले यो घरको डिजाइन कस्तो लाग्यो? घरको डिजाइन मन परेको छ भने भिडियोलाई लाइक गरिदिनुहोस्, साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन पनि प्रेस गरिदिनुहोस्। हस् त धन्यवाद। नेक्स्ट भिडियोको साथ उपस्थित हुनेछु। Please Keep watch, keep supporting us. Thank you.